मात्रै भारतको अनाधिकारिक रूपमा नेपाललाई जानकारी नगराइकन उसले हेलिकप्टर भारतको ब्यास र खलङ्गाको माथि उडाइरहेको छ, पटक पटक उडाइरहेको छ। यस्तो भारतको हस्तक्षेपकारी यो कदमका विरुद्ध अनेरास्ववि घोर भर्सना गर्दछ। भारतीय हस्तक्षेप बन्द गर, भारतीय विस्तारवाद मुर्दाबाद भन्न चाहन्छौँ। यसकारण हामी यो अनेरास्ववि आजको इतिहास होइन, हिजो अनेरास्वविले काठमाडौँदेखि कालापानी मार्च गरेको थियो। लिम्पियाधुरा, लिपुलेख र कालापानी हाम्रो हो भनेर गत वर्ष हामीले आन्दोलनको आदिबारी सिर्जना गर्यौँ र नेपालमा कालापानी, लिपुलेख र कालापानी लिम्पियाधुराको नक्सा राख्न पनि सफल भयो। त्यसकारण साथीहरू, अझै हामी हाम्रो आन्दोलन रोकिएको छैन। हिजो मात्रै भारतले गरेको यो हस्तक्षेपका विरुद्ध आन्दोलनले आजदेखि आन्दोलनको सुनामी सिर्जना गरेका छौँ। यो आन्दोलन सकिएको होइन, आजका लागि यही सकिएको छ। फेरि भोलिदेखि हाम्रो आन्दोलन निरन्तर रूपमा हामी अगाडि बढ्नेछौँ। त्यसकारण साथीहरू, आज यो हाम्रो कार्यक्रममा भन्न चाहन्छौँ, हाम्रो धेरै प्रति हो नेपालको धेरै ठाउँमा हामीले आन्दोलन गरेका छौँ। काठमाडौँमा केन्द्रीय कमिटीले गरेको छ, बाँकेमा, कञ्चनपुर लगायतका धेरै क्षेत्रमा पूर्वदेखि पश्चिमसम्म सबै ठाउँमा हाम्रो सर्कुलर गएको छ र हामी निरन्तर आन्दोलनमा छौँ। र आजको यो कोण सभालाई सम्बोधन गर्दै आफ्नो महत्त्वपूर्ण कुराहरू राख्दै यो कोण सभालाई समापन गरिदिनका लागि हाम्रो अनेरास्वविका केन्द्रीय कमिटीका अध्यक्ष आदरणीय अध्यक्ष कमरेड सुदेश पराजुलीले हार्दिक अनुरोध गर्दै म बिदा हुन्छु। धन्यवाद।
हाम्रो इतिहास कहिल्यै पनि भारतीयहरूसँग हारेको इतिहास छैन। जतिखेर भारतीयहरू अङ्ग्रेजको गुलाम बनिरहेका थिए त्यतिखेर भारतको स्वतन्त्रताको अभियानमा नेपालीहरूले पनि योगदान गरेका थिए। आज भारतीयहरू निचा प्रवृत्ति देखा परिरहेको छ भारतीयहरूमा। हिजो मात्रै दार्चुलाको खलङ्गा र ब्यास गाउँपालिकातिर भारतको सैनिक हेलिकप्टर घुमाइरहेका थिए रे। हामी चुनौतीका साथ भन्न चाहन्छौँ, आजको लडाइँ भनेको तिम्रा हतियारले मात्रै गर्न सक्दैन। आजको लडाइँ भनेको तिम्रा ती सैनिक हेलिकप्टरको माध्यमबाट मात्रै हुन सक्दैन। एकचोटि हेरे हुन्छ, एकचोटि हेरे हुन्छ। सबैभन्दा शक्तिशाली विश्वको अमेरिका अफगानिस्तानसँग हारेको इतिहास यो हाम्रा सामु छ। त्यसो भएको कारणले भारतले धेरै दादागिरी नदेखाउनका निम्ति अनुरोध गर्न चाहन्छु। नेपालीहरू हिजो पनि खुकुरी लिएर लडेको इतिहास छ, हिजो पनि आफ्ना कुदा कोदालोहरू लिएर लडेको इतिहास छ। म भारतलाई सम्झाउन चाहन्छु, नरेन्द्र मोदीलाई सम्झाउन चाहन्छु, यदि हाम्रो मुलुकप्रति तिम्रो गिद्धे दृष्टि लाग्यो भने तिम्रो विश्वबाट तिमी एक्लिनेछौ, तिमी विश्वबाट अलगिनेछौ। यो अभियानमा नेपाली तमाम जनताहरूले यो अभियान सुरु गरिरहेका छन् र अनेरास्वविको तर्फबाट म भन्न चाहन्छु, हिजो मार्च पास गर्ने यही अनेरास्ववि हो। हिजो लिम्पियाधुरा, कालापानी, लिपुलेख, सुस्ता, महेशपुर मिचिँदाखेरि राष्ट्रियताको झन्डा बोक्ने अनेरास्ववि यही अनेरास्ववि हो। आज हाम्रा तमाम नेपाली जनताहरू, तमाम युवा विद्यार्थीहरूको राष्ट्रप्रतिको मोहलाई कसैले छेक्ने कोसिस गर्छ भने, हाम्रो देशभक्तिपूर्ण आन्दोलनलाई कसैले रोक्ने कोसिस गर्छ भने भारतीयहरूलाई सदा सदाका निम्ति परास्त गर्ने एकदम हाम्रो हिम्मत छ, हाम्रो साहस छ र भारतीयहरूले नेपालको कुनै पनि सीमामा गिद्धे दृष्टि लाउन नलाउनका निम्ति नेपाली विद्यार्थी आन्दोलनको श्रेष्ठ सङ्गठन अनेरास्वविको तर्फबाट आग्रह गर्न चाहन्छु र म भन्न चाहन्छु, मोदी तिमीलाई हेक्का छ कि छैन? तिम्रा पुर्खाहरू नेपालीसँग हारेको इतिहास तिमीले एकचोटि पढ्नुपर्छ। नेपालीले हारेका छैनन् र म नेपालका राजनीतिक दलहरूलाई पनि आग्रह गर्न चाहन्छु, हिजो नेपालका तमाम ठाउँमा नेपाली र भारत बिचमा भएका असमान सन्धि सम्झौताहरू खारेज गर्नुपर्छ र म भन्न चाहन्छु, जयसिंह धामीलाई न्याय नदिने शेरबहादुर देउवाको यो सरकारको निर्णय हो भने हामी यो सरकारलाई किमार्थ समर्थन गर्न सक्दैनौँ। यो सरकारलाई हामी किमार्थ हाम्रो समर्थन रहन सक्दैन र हामी भन्न चाहन्छौँ, जयसिंह धामीले जबसम्म न्याय पाउँदैनन्, एउटा नेपालीले जबसम्म न्याय पाउँदैन तबसम्म नेपाली विद्यार्थी आन्दोलन चुप लागेर बस्दैन। यो नेपाली आन्दोलनको श्रेष्ठ सङ्गठन हो र म भन्न चाहन्छु, तत्कालै जयसिंह धामीको जुन हामीले त्यो राज्यको तर्फबाट बनाएको छानबिन।
समितिको रिपोर्ट छ, त्यो सत्य तथ्य रिपोर्ट जनताको बीचमा ल्याउनका निम्ति अनुरोध गर्न चाहन्छु र म भन्न चाहन्छु, शेरबहादुर देउवाले राम्रो काम गर्नुभयो भने हाम्रो समर्थन हुन्छ। तपाईँ खराब काम गर्दै गर्दै अगाडि बढ्नुभयो भने तपाईँलाई नेपाली विद्यार्थी आन्दोलनको नेतृत्वदायी सङ्गठन राष्ट्रको कुनै पनि समर्थन हुन सक्दैन भन्ने कुरा पनि राख्न चाहन्छु। र आज जुन ढङ्गले राष्ट्र अगाडि बढ्छ, हाम्रो सुस्ता महेशपुर दार्जिलिङका कुनै पनि